नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ एनटिभी प्लस र म प्रनिशा यहाँहरू सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम गन्तव्यको साथमा। दर्शकवृन्द, सदा चाहिँ आज पनि हामीले यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आइसकेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। अब भने कार्यक्रममा पालो भएको छ एउटा छोटो रिपोर्टको।
नेपालको सुन्दर भौगोलिक बनावटको कारणले यहाँ प्रशस्त मात्रामा जलविद्युतको सम्भावना रहेको छ। ठूला ठूला नदीहरूमा त सरकारको लगानी तथा विदेशी लगानीबाट हाइड्रो पावर कम्पनीहरूले काम गर्छन्, तर दूर दराजका हिमाली तथा पहाडी भेगका खोल्सा खोल्सी तथा ससाना झरनाहरूबाट विद्युत निकालेर त्यहाँको जनजीवनलाई सरल बनाउँदै उज्यालो बनाउने काम गरिरहेको छ लघु जलविद्युत कम्पनीहरूले। नेपालमा अहिले यस्ता कम्पनीहरू सयौंको संख्यामा छन्। यिनै कम्पनीहरूमध्ये एक हो सन् 2001 मा स्थापना भएको बुटोलमा अवस्थित ओसिन पावर सर्भिस प्राली। यस कम्पनीबाट विशेष गरी माइक्रो हाइड्रो परियोजनाहरूको विस्तृत सम्भाव्यता अध्ययन, हाइड्रोमेकानिकल उपकरण निर्माण तथा परियोजना जडान र निर्माण डिजाइन सम्बन्धी कामहरू हुँदै आएको छ। नेपालको 30 भन्दा बढी जिल्लामा पुगिसकेको यस कम्पनीले दुर्गम तथा ग्रामीण भेगहरूका 25वटा परियोजनाहरूको पूर्व सर्वेक्षण, 85वटा परियोजनाहरूको विस्तृत सर्वेक्षण र 35वटा परियोजनाहरूको सामान सप्लाई सहित जडान तथा निर्माण कार्य सफलतापूर्वक सम्पन्न गरिसकेको छ।
प्री फिजिबिलिटी स्टडीको रूपमा 25वटा योजनाहरू, डिटेल फिजिबिलिटी स्टडीको रूपमा 85वटा योजनाहरू र जडान गर्ने गरिएका योजनाहरू तिनीहरू चाहिँ 35वटा योजनाहरू हामीले अहिलेसम्म बनाइसकेका छौँ। र हाम्रो कार्यक्षेत्र सर्वे डिजाइन, त्यसपछि निर्माण, जडान र तालिम, सँगसँगै मर्मत सम्भार र अन्य इन्जिनियरिङ सेवाहरू, इन्जिनियरिङ ट्रेनिङहरू, कन्सल्टेन्सीहरू जस्ताहरू हाम्रो काम छ। त्यो सँगसँगै हामीले खानेपानी र सिँचाइको पनि काम गरिरहेका छौँ।
ओसिन पावर लघु जलविद्युत परियोजनाहरूको दिगो सञ्चालनको लागि आवश्यक पर्ने मर्मत सम्भार सम्बन्धी तालिम सञ्चालन र त्यसको लागि आवश्यक तालिम सामग्री तयार पार्ने कार्यमा पनि संलग्न रहेको छ। यस संस्थाले 12 ब्याचमा 300 भन्दा बढीलाई तालिम दिइसकेको छ। लघु जलविद्युतका लागि चाहिने टर्बाइन तथा पाइपहरू बनाउनको लागि आवश्यक पर्ने सम्पूर्ण मेसिनहरू भएको यस कम्पनीले 1500 किलोवाट क्षमतासम्मको विद्युत उत्पादन कार्य गरिरहेको छ।
माइक्रोहाइड्रो क्षेत्रका अपरेटरहरू लेभल र यस विषयमा लाग्न चाहनेहरू नयाँ आगन्तुकहरू भनौँ, नयाँहरूलाई हामीले माइक्रोहाइड्रो के हो र माइक्रोहाइड्रो कसरी हुन्छ, यसका आधारभूत कुराहरू के के हुन् त्यो विषयमा पनि तालिम दिएका छौँ। र यो माइक्रोहाइड्रोमा आउने अरू उद्यमशीलताका कुराहरू साना साना गाउँमा साना जलविद्युतबाटै यो मिलिङहरू यस्तो कुराहरूमा त्यो मिल सम्बन्धी पनि हामीहरूले तालिम दिने गरेका छौँ। यो तालिमहरूलाई हामीले सर्ट टर्म ट्रेनिङ भन्ने गर्छौँ। कम्तीमा 7 दिनदेखि अहिलेसम्म हामीले दिएको तालिमहरू 22 दिनसम्मको हुने गरेको छ।
इलाम, पाँचथर, सङ्खुवासभा, सिन्धुपाल्चोक, बागलुङ, रुकुम, कालीकोट, मुगु, हुम्ला, दार्चुला लगायत थुप्रै जिल्लाका अति विकट ठाउँहरूमा पुगी ओसिन पावरले लघु जलविद्युत मार्फत त्यहाँको जनजीवनलाई नै उज्यालो बनाइदिएको छ। यसबाट त्यहाँका जनताहरू पनि निकै खुसी भएका छन्। दुर्गमको लघु जलविद्युतमा सरकारले अनुदान पनि दिने भएको हुँदा अब जनताहरू पनि आफै जागरुक भएर आफ्नो गाउँलाई उज्यालो बनाउन पहल गर्नुपर्छ। साथै स्वदेशी लघु जलविद्युत कम्पनीहरूसँग काम गर्दा पछि मर्मत सम्भारको लागि पनि सजिलो हुन्छ।
सरकारले यो लघु जलविद्युत क्षेत्रमा अनुदान पनि राखेको छ। ठाउँ हेरेर वर्ग छुट्याएको छ, दुर्गम, अति दुर्गम, सुगम, त्यस्ता वर्गहरूमा जति दुर्गम भयो त्यति बढी नै अनुदान दिने गरिन्छ। सम्पूर्ण अब जलविद्युत उपभोगकर्ताहरू, मित्रहरू, र हामीसँग सँगसँगै सहयात्री सबै साथीहरूलाई हामी के भन्छौँ भने यो जलविद्युत क्षेत्रमा अब धेरै बाहिरबाट आयातित भन्दा पनि स्वदेशमै निर्माण भएको सामग्रीहरू प्रयोग गरौँ, किनभने त्यसमा मर्मत गर्दाखेरि कमसेकम थोरै दुःखले, थोरै सानो मेहनतले मात्रै मर्मत हुने गर्छ। बाहिरबाट लिएको सामानहरूलाई मर्मत गर्न अलिकति गाह्रो छ।
बाजुराको कवाडी खोला लघु जलविद्युत योजनामा युज गर्ने चाहिँ टर्बाइन हो यो। साइड भेन कन्ट्रोल गर्ने ह्यान्डल हो यो। यसले उताबाट आएको फुल फ्लोलाई, पेनस्टकबाट आएको फ्लोलाई हाम्रो आवश्यकता अनुसार हामीले कति पावर निकाल्ने हो त्यो अनुसार चाहिँ यसले चाहिँ कन्ट्रोल गरेर अनि त्यो जति चाहियो त्यति यसले चाहिँ कन्ट्रोल गर्ने, कन्ट्रोलिङ मेकानिजम, मेकानिकल।
पानीको बहावलाई कन्ट्रोल गर्ने।
पानीको बहावलाई कन्ट्रोल गर्ने, हजुर। त्यसपछि यो चाहिँ हाम्रो बेरिङ हाउसिङ हो। यसमा यो दुईवटा बेरिङ हाउसिङ हो। यो बेरिङमा हाम्रो रनर ह्याङ्गिङ भएर बसिरहेको हुन्छ। अनि उताबाट पानीले हानिसकेपछि त्यसपछि पानीले उसलाई चाहिँ घुमाएर फ्रिली घुम्छ र अनि त्यसपछि त्यो पावर चाहिँ यसले चाहिँ त्यसपछि मेकानिकल पावर निकाल्छ। यो मेकानिकल पावर निकाल्ने चाहिँ मसिन भयो। अनि इलेक्ट्रिकल पावर निकाल्ने त जेनेरेटर हुन्छ, जेनेरेटर इलेक्ट्रिकल पावर निकाल्छ। यो हाम्रो यो माइक्रो हाइड्रोको टर्बाइन मध्ये यसलाई पेल्टन टर्बाइन भन्छ। यो अहिले हाम्रो बन्दै गरेको छ। यो टर्बाइन पनि क्रस फ्लो टर्बाइनको जस्तै यसमा पेनस्टक पाइप यहाँ ल्याएर जोडिन्छ हामीले। माथिबाट टङ्कीबाट आएको पानीको पाइप यहाँ आएर जोडिन्छ। त्यसपछि योबाट जोडेको यसबाट पानी यहाँ नोजल छ, यो नोजलबाट निक्लेको पानीले यो बकेटमा हान्छ। यसलाई चाहिँ बकेट भन्छ। यो बकेट हो, तर यो टोटल बकेटहरू मिलेर एउटा रनर बन्छ। अनि त्यो रनरमा त्यो पानीले हानेर अनि यो रनर घुम्छ यसरी। यसरी रनर घुमिसकेपछि अनि योसँग सँगसँगै साफ्ट पनि घुम्छ। अनि यो साफ्टमा पुल्ली लागेर पुल्लीको माध्यमबाट पावरलाई चाहिँ जेनेरेटरमा ट्रान्सफर गरिन्छ। त्यसपछिबाट चाहिँ बिजुली निक्लिन्छ।
ओसिन पावरमा वर्षौंदेखि हाइड्रो पावरमा नै संलग्न manager, engineer, technician, helper, adviser गरी 44 जनाको दक्ष जनशक्तिको टिम रहेको छ। साथै पर्याप्त मात्रामा मेसिनरी इक्विपमेन्टहरू जस्तै lathe machine, hydraulic machine, rolling machine, diesel generator लगायत सर्भे र इन्स्टलेसनको लागि चाहिने सम्पूर्ण इक्विपमेन्टहरू रहेको छ। यस कम्पनीले बनाउने टर्बाइन र काम गरेका परियोजनाहरू गुणस्तरीय छन् भनेर यसले पाएको ISO 9001:2008 सर्टिफिकेटबाट पनि थाहा पाउन सकिन्छ। यस संस्थाले आफ्नो गुणस्तरीय सेवालाई आफैमा मात्र सीमित नराखेर नयाँ पिँढीलाई तालिम तथा परामर्श पनि दिने गरेको छ। जस अन्तर्गत माइक्रो हाइड्रो सञ्चालन तथा व्यवस्थापन तालिम, प्राविधिक एवं व्यवस्थापकीय तालिम तथा गोष्ठी सञ्चालन, इन्जिनियरिङ डिजाइन, सुपरिवेक्षण तथा परामर्श सेवाहरू रहेका छन्। यस कम्पनीले लघु जलविद्युतका आधारभूत सम्भाव्यता अध्ययन, उपकरण निर्माण, जडान तथा मर्मत सम्भार सबै गरिदिने हुँदा पनि यहाँको सेवा अति नै राम्रो रहेको छ।
यो प्रोजेक्ट अन्तर्गत चाहिँ त पहिला सुरुमा चाहिँ त स्थानीय तहमा त्यो आयोजना बनाउनको लागि आधारभूत कुरा जस्तै अब पानी, अनि त्यसपछि त्यो पानीलाई उचाइबाट खसालिसकेपछि त्यसबाट बिजुली निकाल्ने सिस्टम चाहिँ त्यो हो, हैन, सानो भए पनि ठुलो भए पनि त्यो दुईटा कुरा छ कि छैन, एउटा त त्यो कुराकानी भयो। यसको लागि चाहिँ एक तहमा सुरुमा अब धेरै आयोजना भइसकेपछि अर्को नजिकैको आयोजनाहरू देखेर पनि स्थानीयहरूले ल हाम्रो ठाउँमा चाहिँ आयोजना बन्न सक्छ होला, यति पानी चाहिँ छ, यति उचाइ आउन सक्छ, त्यस कारणले अब कसरी हुन्छ, त्यस्तो प्राविधिकहरू इन्जिनियरहरू चाहिँ खोज्नु पर्यो भनेर पनि लाग्नुहुन्छ। यो सपोर्ट गर्नको लागि चाहिँ अहिले के छ भने चाहिँ धेरै सङ्घ संस्थाहरू पनि छन् र बढी संलग्न भएको चाहिँ नेपाल सरकारको विज्ञान तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र चाहिँ छ। यो AEPC भनिन्छ सर्टकटमा। र AEPC का थुप्रै क्षेत्रीय केन्द्रहरू चाहिँ छन्। क्षेत्रीय केन्द्रहरूले चाहिँ संयोजनको समन्वयको कामहरू चाहिँ गर्छन् र उपभोक्ताहरू चाहिँ जहाँ त्यस्तो आयोजनाहरू चाहिँ सम्भव हुनसक्छ उनीहरूलाई लाग्यो भने चाहिँ क्षेत्रीय केन्द्रहरूमा जान्छन् र हाम्रो आयोजना हाम्रो ठाउँमा चाहिँ बिजुली बन्न सक्छ कि सक्दैन, एक लेभलको अध्ययन गरिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ त्यतापट्टि प्रोसेस चाल्नुहुन्छ। अनि त्यसपछि सम्भव भयो भने चाहिँ फेरि विस्तृत सम्भाव्यता अध्ययनको लागि चाहिँ कुराकानी चाहिँ हुन्छ र उहाँहरू चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्नुहुन्छ। र त्यसबाहेक चाहिँ अरू कुराहरू भनेको चाहिँ एउटा चाहिँ त त्यो स्थानीय पानी र उचाइको कुराकानी आयो, अब जागरुकताको कुराकानी पनि भयो र अब लगानीको कुराहरू पनि भइ नै हाले। लगानीको लागि चाहिँ साना आयोजनाको लागि चाहिँ त अहिले अनुदानको व्यवस्था पनि छ। अनुदानले अपुग रकम चाहिँ स्थानीयले नै आफै उठाउनु पनि पर्छ, प्लस जनश्रम पनि गर्नुपर्ने हुन्छ। क्वालिटी कन्ट्रोलको लागि चाहिँ हामी यसमा निकै संवेदनशील चाहिँ छौँ र हामीले क्वालिटी म्यानेजमेन्ट सिस्टम चाहिँ हामीले फलो गरिरहेका छौँ र ISO 9001:2008 अन्तर्गत हामीले चाहिँ हाम्रो क्वालिटी म्यानेजमेन्ट सिस्टमलाई प्र्याक्टिस गरिरहेका चाहिँ छौँ र त्यसलाई निरन्तर फलोअप पनि गरिरहेका चाहिँ छौँ।
ओसेन पावरले विद्युतीय circuit, control panel, load controller, distribution boards, power limit switch इत्यादिको डिजाइन तथा फिटिङ गर्ने गरेको छ। यहाँको दक्ष इन्जिनियरहरूले पावर हाउसमा हुने ओभरलोड प्रब्लम, स्लो भोल्टेज प्रब्लमहरूको पनि समाधान गर्ने काम गरिरहेका छन्।
मैले जस्तो जुन यो माइक्रो हाइड्रो पावर अनि अरू पिको हाइड्रो पावर भयो, जुन हाम्रो उसले अर्गनाइजेसनले गरिरहेछ, यिनीहरूमा प्रोटेक्सन सर्किट र लोड कन्ट्रोलर सर्किटहरू त्यसमा त्यो रिलेटेड प्रोजेक्टहरूमा रिसर्च गरिरहेको छु भने केही प्रोडक्ट भइसकेको छ, कोही चाहिँ रिसर्चको प्रक्रियामा पनि छ। प्रोटेक्सनमा जुन हाम्रो कम्प्लिट पनि भइसकेको छ, जस्तै अब हामीले जुन बनाइरहेको प्रोडक्टहरूमा कोही चाहिँ पिको सरी उसमा पेल्टनमा, कोही चाहिँ क्रस फ्लो टर्बाइनहरूमा तिनीहरूमा युज हुने खालको सर्किट बनाएका छौँ। र यसमा कस्तो हुन्छ भन्दा प्रोटेक्सन सर्किटमा अब कुनै मतलब हाम्रो पावर हाउसहरू त गाउँदेखि धेरै टाढा टाढा पनि हुन्छ होइन। त्यस्तो केसमा स्पेसली क्रस फ्लोको केसमा भन्नुपर्दा त्यहाँ अब कहिले कति बेला के हुन्छ होइन, जस्तै ओभरलोड हुनसक्छ, ओभर स्पिड हुनसक्छ, अनि फ्रिक्वेन्सी केसमा हाई फ्रिक्वेन्सी लो फ्रिक्वेन्सीहरू भएको हुनसक्छ। अनि त्यो भयो भने अब क्रस फ्लो त हामी डाइरेक्ट अन अफ गर्न मतलब सिस्टमले नै डाइरेक्ट अटो अफ अन अफ गर्न सक्दैन। त्यो केसमा चाहिँ साइरनहरू, धेरै साइरनहरू थ्रु हामीले त्यसरी नोटिफिकेसन दिने गर्छौँ भने यदि अर्को भनेको पेल्टन केसमा चाहिँ डाइरेक्ट डिफ्लेक्टर हुन्छ, त्यो डिफ्लेक्टर अन अफ गर्नको लागि भनेको त्यो अटो अन अफ हुन्छ। त्यो अटो अन अफ चाहिँ त्यो पनि त्यही सेम मैले भने जस्तै भोल्टेजको केसमा हाई भोल्टेज लो भोल्टेज, स्पिडको केसमा हाई स्पिड लो स्पिड र फ्रिक्वेन्सी केसहरूमा त्यो प्रोटेक्सन सर्किट युज हुन्छ भने अर्को भनेको हाम्रो कन्ट्रोलरको केसमा चाहिँ कन्ट्रोलर सर्किट भनेको इलेक्ट्रोनिक्स लोड कन्ट्रोलर भन्ने गर्छौँ हामी, ELC भन्छौँ। र त्यो चाहिँ स्पेसल्ली त्यो मतलब पिकोदेखि लिएर माइक्रो मिनी सबैमा प्रायः हामी प्रयोग गर्ने गरिन्छ। र त्यसको काम फेरि कस्तो भन्दा यो ELC को काम भनेको जस्तै अब लोड अब कुनै पनि पावर हाउसको यतिसम्म पावर भनेर मतलब हामीले इस्टिमेट गरेको हुन्छौँ, त्यो पावर भन्दा पनि धेरै उपभोग गरे मतलब कन्ज्युमरहरूले बढी उपभोग गरेको खण्डमा अब त्यो त पुरा गर्न सक्दैन होइन। त्यो केसमा चाहिँ अफ गराउने, सिस्टमलाई अफ गराउने। र यदि अनि कस्तो पनि हुन्छ भन्दाखेरि बढी प्रयोग गरे र कम पनि उपभोग गरे, त्यो हाम्रो सपोज 100 को छ, त्योमा कम भयो, उपभोग कम भयो भने पनि त्यो बढी पावर सही पावर त हामीले कन्ज्युमरलाई दिन पनि सक्दैनौँ, त्यो ओभर हुनसक्छ। त्यो ओभर भएको केसमा त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले अर्को एज अ ब्लास्ट लोडको केसमा पनि हामीले हिटरहरू, एयर हिटर, वाटर हिटरहरू युज गरेर त्यतातिर बाइपास गर्ने गर्छौँ। त्यतातिर त्यो मतलब कन्ज्युम नभएको केसमा ब्लास्टमा दिएर हामीले त्यो इनर्जीलाई चाहिँ उता डमतिर लैजाने गर्ने गर्छौँ। त्यो चाहिँ हाम्रो इलेक्ट्रोनिक्स लोड कन्ट्रोलरले काम गर्छ।
तपाईहरूको गाउँठाउँमा पनि विद्युतीय सेवा छैन, खोल्चा खोलाको पानी यत्तिकै खेर गइरहेको छ भने आजैबाट लघु जलविद्युतको लागि पहल गर्नुहोस्। तपाईहरूलाई साथ दिनेछ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र लगायत ओसिन पावर सर्भिस जस्ता लघु जलविद्युत कम्पनीले। विद्युतीय सेवाले घर आँगन उज्यालो पार्नुका साथै गाउँमा नै कुटानी पिसानी मिल सञ्चालन गर्न, साबुन उद्योग सञ्चालन गर्न तथा विभिन्न लघु व्यवसाय सञ्चालन गर्न र मनोरञ्जनका लागि टिभी हेर्न, रेडियो सुन्न निकै उपयोगी हुन्छ।
हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ geslinm@gmail.com। हवस् त, म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई आजको लागि भने बिदा दिनुहोला। नमस्कार।